जसले मेहनत गर्छ उसले अवश्य पनि फल प्राप्त गर्छ भन्ने भनाइलाई यी युवाले आफ्नो व्यवहारमा उतारेका छन्। यतिखेर प्राय युवाहरू नेपालमा केही गर्न सकिँदैन, केही गर्ने वातावरण छैन भन्दै विदेशिने क्रम तीव्र रूपमा बढिरहेको छ। तर यी युवा भने विदेशमा केही वर्ष बसिसकेपछि अब भने स्वदेशमै फर्केर केही गर्छु भनेर नेपाल फर्किएसँगै उनले एउटा होटेल खोलेका छन्। ती युवा हुन् सद्दाम हुसेन। उनको होटेलमा चिकनसँग सम्बन्धित परिकारहरू पाइन्छ। जो सद्दाम हुसेनको होटेलमा एक पटक खानको लागि पुगिन्छ उहाँहरू बार बार त्यहाँ फर्केर आउने उनको भनाइ छ। त्यस होटेलमा बार बार फर्किनुका कारण एकदमै मिठो स्वादिष्ट परिकारका साथसाथै त्यहाँ एकदमै सस्तोमा पनि खानेकुराहरू पाउने, त्यहाँ पटक पटक पुगिराख्नुहुने ग्राहकहरूको भनाइ छ। आउनुहोस् तिनै युवा सद्दाम हुसेनलाई स्वागत गरौँ।
कस्टमरको टाइम यतिखेर बिजी त भइहाल्छ।
यस्तो हुन्छ नि, यो यसरी पकाउनै थाल्नु भएको या भनौँ यस्तो किसिमको पसल गर्न थाल्नु भएको चाहिँ कति भयो?
यहाँ चाहिँ 2 महिना भयो होइन। मेरो चाहिँ अन्त्य पनि छ नर्दैमा, उता चाहिँ 2 वर्ष भयो। क्षेत्रपाटीमा छ, उता 10 वर्ष भयो, दाइ हुनुहुन्छ उता। यहाँ चाहिँ भर्खरै खोले, 2 महिना भयो।
के के बनाउनको लागि यो तयारी भइरह हो?
यो चाहिँ चिकन तास हो होइन, चिकन बिरयानी पनि हुन्छ हाम्रो यहाँ एकदम स्पेसल। यो चाहिँ अहिले चिकन तास बनाउँदैछु।
चिकन तास बनाउँदै हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ स्पेसली हुन्छ नि, अरू ठाउँमा पनि त्यत्तिकै हुन्छ होइन, अब खानेकुराहरू त जहाँ पनि पाउँछ, यहाँको स्पेसल विशेषता चाहिँ के हो?
हाम्रो यहाँ विशेषता भनेको स्पेसल चाहिँ मेन बिरयानी हो होइन, अनि त्यसपछि तास भयो। हाम्रो मेनु चाहिँ त्यहाँ छ हेर्नुहोस्, तास तन्दुरी भयो, लेग पिस हुन्छ होइन, पराठा हुन्छ, सबै मिठो हुन्छ यहाँको। तर बिरयानी भनेर धेरै मान्छे यहाँ आउँछ, किनभने युनिक पनि भयो, हाम्रो प्राइस पनि रिजनेबल भयो होइन, अनि टेस्ट पनि दिन्छु अरू ठाउँभन्दा बेटर। त्यही भएर मान्छे चाहिँ बढीभन्दा बढी लाइक गर्छ होइन। त्यही हो।
अब हामीलाई थाहा भए अनुसार चाहिँ तपाईँ चाहिँ पहिला बाहिर बसेर आउनुभएको विदेशमा होइन, अब विदेशमा बसेर चाहिँ कति बस्नुभयो र कुन ठाउँमा बस्नुभयो?
विदेश चाहिँ कतारमा बसेँ, 5 वर्ष बसेँ। उता चाहिँ मेरो अर्कै काम थियो, मोबाइल टेक्निसियनको होइन। अनि छुट्टीमा आएँ, फेरि जाने मुडै भएन, बरु आफ्नै देशमा केही गरौँ होइन, त्यो एउटा सोच भयो। अनि त्यही सोचेर काम गरेँ र आज ठिकै छ।
आज सक्सेस पनि हुनुहुन्छ र उहाँको अनुहार तपाईँहरूले दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जतिखेर पनि हामी यहाँ आएर बसेको यत्रो धेरै बेर भइसक्यो, दर्शक के अरे हाम्रो कस्टमरहरू पनि त्यत्तिकै हुनुहुन्छ, तर पनि यो मुखमा चाहिँ जतिखेर पनि हाँसो चाहिँ रहिरहने रहेछ होइन। यही हाँसोको कारणले पनि धेरै कस्टमरहरू त आउनुहुन्छ होला है।
यो चाहिँ के भनौँ के धेरै मायना राख्छ बिजनेसमा होइन। सबभन्दा व्यवहार चाहिँ राम्रो हुनु पर्यो होइन, मुड फ्रेस हुनु पर्यो कुनै पनि व्यापारमा। यो चाहिँ धेरै असर गर्छ कस्टमरहरूमा होइन। यो मेरो सोच हो यस्तो, त्यही हो।
अनि अब जस्तो बाहिर बस्नुभयो 5 वर्ष होइन, बाहिर चाहिँ के काम गर्नुहुन्थ्यो भन्न मिल्छ?
उता चाहिँ मोबाइलको काम गर्थेँ म, मोबाइल टेक्निसियन हो म होइन। अनि 5 वर्ष उता काम गरेँ, यहीँ आफ्नो नेपालमै सिकेर गएँ, 5 वर्ष काम गरेँ। उता पनि ठिकै थियो, तर उताभन्दा धेरै ठिक छ यहाँ हाम्रो आफ्नो देशमा।
आफ्नो फ्यामिलीसँग नि बस्न पाइयो होइन। अनि सुन्नु न, अब जस्तो उता मोबाइल बनाउनुहुन्थ्यो, मोबाइल बनाएर यहाँ नेपालमा छुट्टी आउनुभयो, छुट्टी आएपछि यो बिजनेसमा लाग्नुभयो, खासमा यही बिजनेस गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
यो इन्सपिरेसन चाहिँ मेरो दाइकोबाट आयो, किनभने दाइ चाहिँ पुरानो हुनुहुन्छ यो लाइनको, अघि नै भने कि 10 वर्ष भयो मेरो होइन। अनि यो इन्सपिरेसन, यो टेक्निक चाहिँ मलाई दाइ दियो होइन। अनि उहाँकोबाट चाहिँ धेरै कुरा सिक्न पनि पाएँ होइन। यस्तै गरेँ, गर्दा गर्दै झन् एक्सपिरियन्स भयो होइन। र आज लगभग हजारौँ मान्छे यहाँ चिन्छ मेरो नामले गर्दा होइन। त्यही हो। लगभग यहाँ चाहिँ 100-150 प्लेट म प्रत्येक दिन बनाउँछु होइन। अनि होइन, बिरयानी मात्र 100-150 प्लेट बन्छ।
सबै आइटम गरेर?
अनि तास छुट्टै हो। अनि के भन्छ कि फ्राइडे, तास छुट्टै हो। फ्राइडे र सटरडेको चाहिँ अलिक बढी पनि हुन्छ, किनभने धेरै भिडभाड हुन्छ फ्राइडे सटरडेको।
र आउटी दिनमा चाहिँ 100-150 प्लेट जान्छ।
अब हामीले यहाँ हामी आउँदाखेरि चाहिँ अरू हामीले कस्टमरहरूसँग पनि कुरा गर्दा चाहिँ अरू ठाउँमा भन्दा यहाँ चाहिँ अलिकति सस्तो पनि छ, अघि तपाईँले पनि भन्नुभयो होइन। त्यसरी सस्तो दिँदाखेरि चाहिँ हुन्छ नि, अहिले त एकदम महँगाई छ होइन, झन् हुन्छ, तपाईँलाई फाइदा हुन्छ कि हुँदैन?
मेरो सोच चाहिँ के छ भनेदेखि पैसा नभएको मान्छे पनि गरिबदेखि लिएर अमिर पनि खाओस् होइन, अनि बरु थोरै फाइदा होस् होइन, सेलिङ बढी होस् भन्ने मेरो सोच छ होइन। सबैले खान पाओस्, यही सोच छ मेरो। त्यही भएर म खासै फाइदा लिँदैन, सस्तोमा बढी मतलब खाओस् मान्छे, त्यही सोच छ मेरो।
तपाईँको चाहिँ यहाँ तपाईँको 3टा ब्रान्च पनि छ होइन, टोटल्ली कतिजना स्टाफहरू राख्नुभएको छ?
स्टाफ अहिले चाहिँ 4जना छ, एकजना म आफै छु अनि 5जना भयो काम गर्ने।
चारजना चाहिँ स्टाफ हुनुहुन्छ, एकजना तपाईँ होइन। कस्तो तपाईँलाई के लाग्छ कहिलेकाहीँ हुन्छ नि, कस्तो कस्तो खालको कस्टमरहरू आउनुहुन्छ र कस्टमरको प्रतिक्रियाहरू होइन, एउटा हुन्छ नि एकदमै दिनभरि तपाईँ उभिएर काम गरिराख्नुहुन्छ, यहाँ त हजारौँ कस्टमरहरू आउनुहुन्छ होइन, कस्तो कस्तो किसिमको आउनुहुन्छ?
कस्टमर चाहिँ जस्तो होस् होइन, त्यसलाई डिल गर्ने, त्यसलाई कसरी मतलब आफ्नो कुरामा उतारौँ, त्यो हाम्रोमा क्वालिटी हुनु पर्यो होइन। त्यो सेल्सम्यानको काम हो कसरी उहाँलाई डिल गर्ने होइन। अब कस्टमरको मुड त फरक फरक भइ नै हाल्छ होइन, तर मलाई कहिले पनि आउट लागेन, कहिले पनि बोर लागेन, र जसले एकचोटि आयो भने सेटिस्फाइड भएर नै जान्छ होइन। त्यही हो, कस्टमर त सब ठिक नै हो।
अब तपाईँ पनि बाहिर विदेशमा बसेर आउनुभएको होइन, यहाँ अहिले चाहिँ हाम्रो नेपालको स्थिति हेर्ने हो भने धेरैभन्दा धेरै युवाहरू चाहिँ विदेशमै हुनुहुन्छ, उहाँको बाध्यता हो, त्यो रहर पनि होइन होइन। तर हुन्छ नि तपाईँ चाहिँ उतादेखि आएर पनि यसरी आफ्नै देशमा आफ्नै फ्यामिलीसँग बसेर यति धेरै खुसीका साथ होइन, एउटा हुन्छ नि आफ्नै बिजनेस गरिराख्नु भएको छ। बाहिर जाने जो साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सबैको लाइफमा चाहिँ छुट्टा छुट्टै नै यो परिस्थिति हुन्छ, अवस्था हुन्छ। कसैको फ्यामिली प्रब्लम हुन्छ, कसैको आफ्नो प्रब्लम हुन्छ होइन। तर सबैको छुट्टा छुट्टै लाइफको सबै छुट्टा छुट्टै डिसाइड लिन्छ मान्छेहरू त होइन। तर खासै गरी विदेश जानेहरूलाई म आफ्नो सल्लाह दिन चाहन्छु कि तपाईँ आफ्नो भित्रको जुन ट्यालेन्टै छ, जुन एउटा सबैको आफ्नो भित्र एउटा पावर हुन्छ कि केही सबै मान्छेमा कमी र के भन्छ कि खासियत र खामी पनि हुन्छ होइन। तर मान्छेलाई आफ्नो खासियत के छ त्यो खोज्नुपर्छ, तपाईँको पावर के छ त्यो खोज्नुपर्छ होइन। अनि त्यो पावरलाई सम्झेर आफ्नै देशमा त्यो मेहनत गऱ्यो भने बरु थोरै पैसा होस् होइन, पक्कै सक्सेस एक दिन हुन्छ। यो मेरो चाहना हो र यो मेरो एक्सपिरियन्स पनि हो। त्यही भन्न चाहन्छु उहाँलाई होइन, बरु आफ्नै देशमा काम गर्नुहोस्, किनभने हाम्रो देशलाई फाइदा हुन्छ होइन।
खाइराख्नु भएको छ, अलिकति डिस्टर्ब गरेँ है मैले। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
एकदमै धेरै भोकाउनु भएको छ कि मिठो हो कि के हो यो, एकदमै भक्काभक गइरहेको छ होइन, के हो खास?
दुवै भनौँ, दुवै भइरहेछ।
कति भयो यहाँ चाहिँ, कति भयो तपाईँहरूले थाहा पाउनु भएको होइन, यो कतिचोटि हो केही छ?
म तिनचोटि हो।
अनि तपाईँ?
म त पहिलोचोटि हो, उसले ल्यायो।
हामी त पहिलोचोटि हो, पहिलोचोटि।
ए दुईजना पहिलोचोटि। कस्तो कस्तो लाग्यो त तपाईँहरू दुईजनालाई चाहिँ?
मिठै छ, राम्रो छ।
तपाईँलाई चाहिँ?
ठिकै राम्रै छ।
अनि तपाईँ चाहिँ तिनचोटि भएछ होइन, कस्तो यो मिठो लागेर या भनौँ यहाँ कस्तो के के छ यहाँको विशेषताहरू चाहिँ?
खै म त यही खाने हो जहिले पनि आएर यता।
अन्त पनि खानुहुन्छ कि यहीँ मात्रै हो?
अन्त नि खान्छ खानु त।
अन्तको र यसकोमा के छ फरक?
खै अब मिठो छ यतापट्टि, घर नजिक छ त्यसैले त्यही हो।
कतिको एक्सपेन्सिभहरू छ यहाँ चाहिँ?
यहाँ अरूभन्दा अलिक ठिकै छ पैसा चाहिँ। यहाँ अरूभन्दा अलिक सस्तो छ यता अरू ठाउँमा भन्दा।
ए अरू ठाउँमा भन्दा अलिक सस्तो छ भनेपछि तपाईँ चाहिँ पहिलोचोटि चाहिँ कसरी थाहा पाउनु भएको यहाँनिर?
मैले साथीले लिएर आएको।
हामी जस्तो साथीले लिएर आएकोलाई।
ए भनेपछि यहाँनिर चाहिँ एकजनाको साथीले अर्कोले साथीले होइन गर्दै तपाईँहरूले थाहा पाउनुभयो। हाम्रो उहाँ साथी हुनुहुन्छ पहिलोचोटि आउनुभएको अरे होइन, उहाँलाई चाहिँ साह्रै भोक लागेको रहेछ भन्ने पनि थाहा हुँदैछ होइन। तपाईँलाई साह्रै भोक लागेकै हो कि मिठो लागेर गफागफ दिइराख्नु भएको?
होइन, बिस्तारै खाँदैछु म। खाने पारै यस्तै हो कसैको।
कस्तो लाग्यो त अन्तको बिरयानी र यहाँको बिरयानीमा के फरक पाउनुभयो?
बिरयानी पहिलोचोटि खाएँ मैले।
तपाईँहरू तिनैजना एकदमै इन्जोय गर्नुहोस् आफ्नो खानेकुरामा, डिस्टर्ब गरेँ त्यसको लागि सरी पनि है। हस् हस्, thank you.